केही दिन अघि मात्रै देशभरका निजी विद्यालयहरूले सरकारले ल्याउन लागेको नयाँ विधेयकको विरोध गर्दै आफ्नो विद्यालयको पहेँलो गाडी निकाली शान्तिपूर्ण र्याली निकालेको थियो। निजी विद्यालय र विद्यालयसँग सम्बन्धित विभिन्न सङ्घ संस्थाहरूले सरकारको यो निर्णयमा सहमति नरहेको भन्दै पत्रहरू पठाए पनि सरकारले बेवास्ता गरि नै रहेको छ। केही दिन अघि आन्दोलन स्वरूप र्याली निकालिएको थियो। त्यही र्यालीको दोस्रो चरण अन्तर्गत दमकमा पनि निजी विद्यालयका सञ्चालकहरूले स्कुल बस प्रदर्शन गरेका छन्। दमकमा रहेका निजी विद्यालयहरूले पनि सोमबार विद्यालयका गाडीहरू निकाली नगर परिक्रमा गरेको दृश्य हो यो। जबसम्म सरकारले आफ्नो माग पूरा गरिदिँदैन तबसम्म आफूहरू यसरी नै विभिन्न आन्दोलनमा उत्रिरहने निजी विद्यालयका सञ्चालक र विभिन्न सङ्घ संस्थाको भनाइ छ। राज्यले ल्याउन लागेको शिक्षा सम्बन्धीको विधेयक आफू अनुकूल नभएकोले स्वीकार गर्न नसकिने बताउनुहुन्छ दमक नगर प्याप्सनका उपाध्यक्ष मित्र खत्री।
आज हामीहरूले यो शान्तिपूर्ण निजी विद्यालयहरूले चाहिँ आज फेरि पनि दोस्रो दिन हो यो परिक्रमा गरेको। अहिले विधेयकमा चाहिँ हाम्रो सरकारले चाहिँ 15% पुनः छात्रवृत्ति दिनुपर्छ र कम्पनीहरू चाहिँ गैर नाफामूलक हुनुपर्छ भन्ने जुन विधेयकमा पास गर्दैछ, त्यो विधेयकहरूको विरुद्धमा चाहिँ हामी कम्पनीमा गइसकेपछि कम्पनीले चाहिँ त्यो जुन सरकारले गर्न नसकेको जुन कुराहरू छ त्यो चाहिँ हामी राज्यलाई हामी नसक्ने कुराहरू अवगत गराएर हामीले 10% जुन दिइरहेका छौँ त्यो हामी कन्टिन्यू दिनेछौँ र त्यो पूर्ण 15% छात्रवृत्ति चाहिँ हामी त्यसमा असमर्थन छौँ र यो विधेयकमा जुन पास हुन गइरहेको कुरालाई चाहिँ हामी विरोध जनाएर आज पनि हामीले शान्तिपूर्ण चाहिँ निजी विद्यालयहरूको चाहिँ नगर परिक्रमा गर्ने कार्यक्रम गरेको। हाम्रो यो लडाइँ अन्तिमसम्म नै भइरहेको छ। जुन चाहिँ अहिले हामीहरूले चाहिँ सम्पूर्ण कुराहरू चाहिँ राज्यलाई दिइरहेको 10% छ र राज्यले चाहिँ हामीहरूलाई कम्पनी ऐनमा तपाईँहरू गइसकेपछि चाहिँ गैर नफामूलक हुन पाउनुहुन्न भन्ने जुन छ त्यो कम्पनी नियममा त्यो स्वत नहुने कुरा भएको हुनाले हामी नसक्ने कुरालाई हामी सक्दैनौँ र जबसम्म राज्यले हामी यही देशका नागरिकलाई चाहिँ कम्पनी ऐनमा चाहिँ नाफामूलक हुनुपर्छ भन्ने चाहिँ जुन कम्पनीको नर्म्स हुन्छ त्यो नर्म्समा हामी टेकेर हिँडिरहेका छौँ र त्यो नर्म्समा चाहिँ पारित भयो भने हामी कुनै पनि हालतमा हामी यो नर्म्सलाई हामी मान्नेवाला छैनौँ र हामी सरकारलाई जहिले पनि हामी खबरदारी गरिरहनेछौँ।
गत साउन 29 गतेदेखि निजी विद्यालयका सञ्चालकहरू निरन्तर आन्दोलनमा छन्। यस अवधिमा पालिका, जिल्ला, प्रदेशसम्म ज्ञापन पत्र बुझाइसकियो। धरना दिने, र्याली निकाल्ने र पत्रचार गर्ने काम पनि भइसक्यो। तर सरकारले कानमा तेल हालेर बसेको भन्दै उनीहरू आन्दोलनलाई अझ सशक्त बनाउने योजनामा छन्। जस अन्तर्गत भदौ 18 गतेदेखि सरकारले ल्याउन लागेको विधेयक अनुसार विद्यालय सञ्चालन गर्न नसक्ने भन्दै विद्यालयमा ताला लगाएर तालचा सरकारलाई बुझाउने तयारी गरिएको छ। तर सरकारले आफूहरूलाई यो हदसम्म पुग्न नदिने र माग सम्बोधन गरिदिने विश्वास व्यक्त गर्नुहुन्छ प्याप्सन कोशी प्रदेश सल्लाहकार एलजी राई।
यो खासमा चाहिँ यो जुन शिक्षा विधेयक चाहिँ विभिन्न समिति उपसमितिबाट चाहिँ सदनमा पेश भएको छ, त्यसमा चाहिँ निजी विद्यालयहरूको चाहिँ जे पनि माग अधिकारहरूको चाहिँ विरुद्धमा भएको कारणले सो सन्दर्भमा केही विधेयकमा उल्लेख भएका केही बुँदाहरूमा हाम्रो विमति छ। सो विषयलाई चाहिँ हामी उजागर गर्नको लागि विरोध स्वरूप आज हामीले यो बस को कार्यक्रम चाहिँ अगाडि हामीले यो अस्तिको 29 गतेदेखि लगातार हाम्रो विरोधको कार्यक्रमहरू आन्दोलन हाम्रो जारी छ। सो विषयलाई यदि सरकारले यो हाम्रो मागहरूलाई सुनवाई भएन भने त्यो अन्तिम अवस्थामा हामीले त्यो हदसम्म पनि जानुपर्छ भनेर हामीले निर्णय गरेर घोषित गरेका छौँ।
प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिले निजी विद्यालयलाई क्रमशः गैर नाफामूलक बनाउने सहमति गरी प्रतिवेदन तयार पारेपछि निजी विद्यालयका सञ्चालक विरोधमा उत्रिएका हुन्। निजी विद्यालयका सञ्चालक आबद्ध प्याप्सन, एनप्याप्सन, हिसान, अपेन लगायत संस्थाले विधेयकमा रहेको क्रमशः गैर नाफामूलक शब्दसहित पूर्ण छात्रवृत्तिको व्यवस्था हटाउन माग गरेका छन्। गत भदौ 5 गते बहुमतका आधारमा पारित समितिको उक्त प्रतिवेदन भदौ 6 गते संसदमा पेश भएको छ। शिक्षा विधेयकमाथि भदौ 25 गते छलफल गर्ने गरी संसदले कार्यतालिका तयार पारेको छ। यही बीचमा आफू अनुकूल कानून निर्माण गर्न दबाब दिने उद्देश्यले निजीका सञ्चालकहरूको लबिङ तीव्र छ।
गुणस्तरीय शिक्षा, रिलायबल युनिभर्सिटीसँगको साझेदारी पाउनुहोस् एउटै छानामुनि। विगत लामो समयदेखि अध्ययनका लागि जापान गन्तव्य बनाउँदै 100% भिजा सक्सेस रेट भएको यस सीहर्स एजुकेसन प्राइभेट लिमिटेड दमकमा